नमस्कार, मुलपत्र निर्वाचन विशेषमा स्वागत छ। आज हामी सुदूर पूर्वमा रासपाका वरिष्ठ नेता बालेन शाहको दौडधुपलाई कुरा गरौँ। बालेन शाह हिजोसम्म झापा निर्वाचन क्षेत्र नम्बर 5 मा मतदातासँग घर घरमा गएर भेटघाटमा व्यस्त थिए। उनले हरेक मतदाताको टोली बनाएर आउनु भनेर 10 मिनटको टाइम दिएका थिए। तर हिजो झापाबाट 81 निस्किएका बालेन शाह बिहान इलाममा भेटिए। इलाममा विद्यार्थीहरूसँग कुरा गर्दै गर्दा उनको फोटो खिचियो र त्यहाँ भेटियो। बालेन शाह इलाम पुगेपछि इलाममा साना नानी बाबुहरूले पनि बालेन शाहलाई भोट दिनुपर्छ है मम्मी भन्दै गरेका तस्बिरहरू अहिले सामाजिक सञ्जालमा भाइरल छन्। बालेनले इलाममा भन्दा बढी भेला भिड पाँचथरको फिदिममा देखियो। उनी पाँचथरको मेची राजमार्ग हुँदै ताप्लेजुङ जाँदा उनले पाँचथरमा विभिन्न ठाउँमा निस्किँदै अथवा साना साना चोक बजारमा निस्किँदै त्यहाँका स्थानीयहरूसँग भेटेर परामर्श लिए। तपाईहरूले कस्तो गर्दै हुनुहुन्छ, के छ, के छ, यहाँ कति परिवर्तन, कति समस्या छन् भनी उनी सोध्दै पाँचथर हुँदै ताप्लेजुङ पुगे। ताप्लेजुङमा भर्खर हामीले यो रिपोर्ट बनाउँदै गर्दा बालेन शाह ताप्लेजुङमा छन्। ताप्लेजुङमा पनि उनको क्रेज त्यस्तै देखियो। एकातिर बालेन शाहको नाम र पहिल्यैदेखि सुन्दै आएका मान्छे, अर्कोतिर टाढा टाढाबाट बालेन शाह हेर्न आएका थिए। ताप्लेजुङको साँगुरो रोडमा मान्छेको भिड देखिन्छ। बालेन शाहलाई छेकेर घेरेर राजालाई जस्तो त्यहाँ डोर्याउने रासपाका कार्यकर्ताहरू, छेउछेउमा प्रहरीहरू देखिन्छ। र यो बालेन शाहको क्रेजले रवि लामिछाने कहाँ के गर्दैछन् त्यो थाहा छैन। अहिले रासपा होइन, रासपाका नेता बालेन शाह, वरिष्ठ नेता बालेन शाहको चर्चा छ। झापामा उनले जुन आफ्ना मतदातासँग गतिविधि देखाए, मतदातासँग समस्या सोधे, कसैले राजा ल्याउनुपर्छ भने, कसैले हिन्दू राष्ट्र ल्याउनुपर्छ भने, तर उनले प्रतिक्रिया के दिए? बोल्दैनन् बालेन शाह। उनी नबोले पनि भिड एकदम ठुलो छ। पाँचथर, ताप्लेजुङ, इलाम, झापा, धनकुटा, तेह्रथुम हुँदै काठमाडौँ फर्किने कार्यक्रम रहेको बालेनका निकट नेताहरूले बताउँछन्। तर पूर्वमा बालेन शाहले जति रासपाको क्रेज थियो त्यसलाई बढाइदिए। बालेन शाहले पूर्वमा टेकेपछि झापा 5 मा केपी ओलीलाई तनाव छ। अहिले एउटा कुरा आउँछ, भरे अर्को कुरा आउँछ। युट्युब हेर्न व्यस्त अथवा सञ्चार माध्यम हेर्न व्यस्त केपी ओली अहिले बालेनकै कारण जिना हराम भए जस्तो भएको छ। तर जे होस्, काठमाडौँबाट बाहिरिएका अथवा काठमाडौँमा मेयर भए पछाडिपट्टि पहिलोचोटि पूर्वतिर बाहिरिएका बालेन शाहलाई त्यहाँका मानिस हेर्न आएका हुन् कि उनका भोटरै हुन्, यो त निर्वाचनपछि थाहा हुन्छ। तर झापादेखि ताप्लेजुङसम्म जाँदा उनले मेची राजमार्गमा देखाएको गतिविधि र उनी त्यहाँ हिँड्दा सर्वसाधारणसँग हात हल्लाउँदै हिँडे, भेट्दै हिँडे उनी, तर पिक्क राजनीतिक भाषा बोल्दैनन्। हुन त अब आउने आमसभामा बोल्लान्। झापामा दमकमा चाँडै आमसभा हुँदैछ रासपाको, उक्त आमसभामा रवि लामिछाने पनि जाँदैछन् र त्यहाँ बोल्लान्। तर पूर्वमा बालेन क्रेज केपी ओलीलाई तनाव अथवा नेकपा एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीलाई पनि ठुलो तनावका रूपमा अथवा ठुलो उनको भिडभाडले उम्मेद्वारहरू पनि विचलित के हुन्छ भन्नेमा छन्।